देशका सम्पूर्ण अस्पतालहरू यतिखेर भरिरहेका छन्। देशका सम्पूर्ण अस्पतालहरू बिरामीहरूको चाप बढिरहेको छ। नेपालमा यतिखेर डेंगू सङ्क्रमित भइरहेको छ। सम्पूर्ण दर्शकबिनहरूलाई मैले आज यसै विषयलाई लिएर एउटा भिडियो बनाइरहेको छु। डेंगू सङ्क्रमितबाट बच्नको लागि हामीले के के उपायहरू अपनाउन सकिन्छ र देशभरि अहिले कतिजना बिरामी भइरहेका छन्, कुन कुन ठाउँमा बढी आक्रमण भइरहेको छ, डेंगू सङ्क्रमित देखिरहेको छ भनेर यो सम्बन्धी मैले तपाईँलाई छोटो जानकारी लिएर आएको छु। नमस्कार टक्राउन चाहन्छु, म दीपक पौडेल। आज मैले स्पेसल रूपमा अहिले देशभरि डेंगू सङ्क्रमित भइरहेको बेलामा, डेंगूको प्रकोप देखिरहेको बेलामा यो सम्बन्धी एउटा भिडियो बनाउनु पर्छ जस्तो लागेर तपाईँहरूलाई मैले यो भिडियो बनाइरहेको छु। तपाईँले हेर्नुभयो, अवश्य पनि यो भिडियोलाई तपाईँले अझ सेयर गर्न सक्नुभयो भने तपाईँको फेसबुक मार्फतबाट अरूलाई पोस्ट गरेर तपाईँले सेयर गर्न सक्नुभयो भने अर्को व्यक्ति बच्न सक्छन्, डेंगूबाट बच्न सक्छन्। त्यसैले पनि तपाईँले सेयर गर्न अत्यन्तै जरुरी मान्दछु। र साथसाथमा नेपालको धरानबाट सुरु भएको डेंगू अहिले रोग देशभरि नै फैलिरहेको छ। एउटा चाहिँ डेंगू मच्छरले बाट देखिने रोग अहिले देशका 75वटै जिल्ला कुना कुनामा देखिरहेका छन् भने करिब 6000 भन्दा बढीलाई सङ्क्रमित देखिसकेको छ भने 8वटा जिल्लामा अहिले महामारीकै रूप लिएको छ। र डेंगू रोगको जुन 4वटा क्याटेगोरी छ, नेपालमा 4वटै क्याटेगोरीको मच्छर पाइन्छन्, डेंगू मच्छरहरू पाइन्छन् र पोथी मच्छरबाट यो टोक्दाखेरि यो रोग सर्ने भएका कारणले गर्दाखेरि, डेंगू सङ्क्रमित हुने भएको कारणले गर्दाखेरि हामीले कुनै पनि हालतमा तपाईँले साँझको समयमा या दिउँसोको समयमा टोकिने ती मच्छरहरूबाट, ती डेंगू मच्छरबाट बच्नको लागि तपाईँले लामा लुगा लगाउने, नरिवलका तेलहरू हात खुट्टामा दलेर बाहिर निस्किने र बेलुका सुत्ने बेलामा झुलको प्रयोग गर्ने, साथसाथमा हाम्रो घर वरिपरि फोहोर मैलाको कारणले गर्दा पनि डेंगू अलि बढी देखिने भएको कारणले गर्दा तपाईँका घर वरिपरि त्यस्ता पानी जम्ने खाल्टाखुल्टी छन् भने तपाईँले त्यसलाई पुर्न अत्यन्तै जरुरी छ। र साथसाथमा तपाईँका बालबच्चालाई साँझको समय र बिहान पखको समयमा बाहिर ननिकाल्नुहोस्। अहिले देशभरि चितवन, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर सम्पूर्ण क्षेत्रमा अहिले डेंगू सङ्क्रमित देखिरहेको बेलामा हामी आफै सचेत नागरिकहरूले आफ्नै तवरबाट, तल्लो स्तरबाटै हामीले जनस्तरबाट नै यसलाई न्यूनीकरण गर्न सकिन्छ। र साथसाथमा सरकारले करिब 9 करोडभन्दा बढी बजेट छुट्याएको छ भन्ने कुरा सुनिएको छ। तर पनि म के भन्न चाहन्छु भन्दा ती नेताहरूले बजेट छुट्याएका सिर्फ उनीहरूका पेटको लागि बजेट छुट्याएका हुन्, तिनीहरूले खान आफ्नो भुँडी भर्नको लागि मात्रै बजेट छुट्याएको हो। तपाईँको घरसम्म आउँदैन त्यो बजेट, तपाईँ ढुक्क भएर बस्नुहोस्। हामीले यो बुझ्न जरुरी छ। र साथसाथमा अर्को कुरा म के पनि भन्न चाहन्छु भन्दा डेंगू सङ्क्रमित चेक गर्नको लागि सरकारी अस्पतालमा 300 रुपियाँले हुने कुरा प्राइभेट अस्पतालहरूले करिब 3000सम्म उसेलेको कुरा आएको छ। यो पनि पैसा कमाउने भाँडो बनाइरहेका छन्। त्यसमा पनि तपाईँ सचेत हुनुहोस् र सकेसम्म सरकारी अस्पतालमै गएर हामी न्यून वर्गले त्यहीँ गएर चेक गर्नुहोस्। र ज्वरो आएको छ, तपाईँको वाकवाकी लागेको छ, टाउको दुखिरहेको छ, शरीरहरू चिलाइरहेको छ र शरीरका छालाहरू आँखाहरूबाट राता राता रगतहरू जस्तो निस्किन्छ भने तपाईँलाई अवश्य पनि डेंगू हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले पनि तपाईँ सचेत भएर तपाईँको घर अगाडिका अस्पतालहरूमा गएर तपाईँले त्यहाँ चेक गर्न सक्नुहुनेछ। तुरुन्तै तपाईँले डेंगूको उपचार गर्नुभयो भने डेंगूबाट बच्न सकिन्छ। र साथसाथमा डेंगू रोगबाट अलि ढिलो गरियो, हेलचेक्राइ गरियो भने अवश्य पनि यसले मृत्युको मुखमा पुर्याउने गर्छ। त्यसैले पनि डेंगू रोगबाट बच्नको लागि तपाईँले सर्वप्रथम तपाईँको घर वरिपरि भएका ती पानीका खाल्टाखुल्टीहरूलाई तपाईँले नियन्त्रण, त्यसलाई पुर्नुपर्छ, फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्छ र घर वरिपरि तपाईँले डेंगू सङ्क्रमित औषधिहरू आफैले छरेर आफ्नो जीवन आफैले बचाउनुपर्छ। सरकार आउला, सरकारले छर्देला भनेर तपाईँ बस्नुभयो भने तपाईँले अवश्य पनि त्यसलाई एउटा ठुलो दुर्घटना निम्ताउन सकिन्छ। त्यसैले पनि हामी सम्पूर्ण जनस्तरबाटै जनचेतना फैलाउँ र साथसाथमा तपाईँको वडामा यस्तो खाले औषधि आएको छ, सरकारले दिएको छ भने त्यहाँ जान सक्नुहुन्छ। तर पनि म के भन्न चाहन्छु भन्दा ती नेताहरूले छुट्याएका बजेट सिर्फ आफ्नो पेट भर्ने बहानामा छुट्याइरहेका छन्। त्यसैले पनि हामी सचेत हुन जरुरी छ। देशका सम्पूर्ण क्षेत्रमा यतिखेर भने बिरामी भइरहेका छन्, सम्पूर्ण व्यक्तित्वहरू बिरामी भइरहेका छन्। कति चितवनमा पनि करिब 4 जना भन्दा बढीको मृत्यु भइसकेको छ। त्यसैले पनि जनस्तरबाटै हामीले डेंगू रोगलाई नियन्त्रण गर्न सकिन्छ। तपाईँले आफ्नो घर वरिपरि डेंगू रोग कहिले पनि डेंगू मच्छरले फुल पार्दाखेरि कहिले पनि फोहोर पानीमा पार्दैन र सङ्लो पानीमा र जमेको पानीमा पार्ने भएको कारणले त्यस्ता कुनै ठाउँ तपाईँको घर वरिपरि टायर राख्नु भएको छ, कुनै खाल्टाखुल्टी छ, तपाईँको घर वरिपरि कुनै बड्डा छ, बदलहरू छ भने त्यस्तो ठाउँमा तपाईँले ती चिजहरूलाई फ्याँकेर त्यहाँबाट निर्मूल पार्नुभयो भने अवश्य पनि तपाईँले बच्न सक्नुहुन्छ। बाहिर निस्किँदाखेरि डेङ्गु रोगबाट बच्नको लागि कहिले पनि डेङ्गु रोग करिब 200 मिटरभन्दा टाढासम्म उड्न सक्दैन र करिब धेरै हाइटमा नै नजान सक्ने भएकोले तपाईँलाई घुँडाभन्दा तल नै मच्छरले टोक्ने गर्छ। त्यो कारणले गर्दा तपाईँहरू त्यहाँ लामो लुगा लगाएर बस्न सक्नुहुनेछ। डेङ्गु रोग यतिखेर देशभरि महामारीको रूप फैलिरहेको छ। तपाईँको घरमा पनि अवश्य पनि आउन सक्छ। यस्ता रोगलाई तपाईँले टाढैबाट निमुखा पार्ने र तपाईँका छरछिमेक वरिपरि गाउँमा पनि तपाईँले जनस्तरबाटै एउटा कार्यक्रम सञ्चालन गरेर डेङ्गु नियन्त्रणको लागि आवाज उठाउन सक्नुहुन्छ। सरकार आउँछ र सरकारले गरिदिन्छ भनेर बस्नुभयो भने यो काललाई निम्ताउने बाटो हुन्छ। त्यसैले पनि सचेत हुन अत्यन्तै जरुरी छ। यही भिडियो लिएर म तपाईँको सामु उपस्थित भएको छु। जुन किसिमबाट डेङ्गु सङ्क्रमित भएका छ यसका लक्षणहरू धेरै छन्। टाउको दुख्ने, ज्वरो आउने, हातखुट्टा चिलाउने, निन्द्रा नलाग्ने, वाककी लाग्ने, जुन किसिम तपाईँको घरमा कसैको परिवारमा पनि देखिएको छ भने यो समयमा अहिलेको अवस्थामा तपाईँलाई तपाईँको घरमा डेङ्गु रोगको सङ्क्रमण हुनसक्छ। त्यसैले पनि तपाईँ नजिकको स्वास्थ्य कार्यालय या स्वास्थ्य चौकीमा गएर चेक गराउन सक्नुहुनेछ, अस्पतालमा गएर चेक गराउन सक्नुहुनेछ। अस्पतालले अहिले लापरवाही रूपमा पैसा ओसल्ने, आफूले पेट भर्ने र यही मौका हो भनेर खाने भाँडो बनाइरहेका छन्। त्यसमा पनि सचेत हुनुहोस्। सरकारले पनि यसमा ध्यान दियोस् भन्न चाहन्छु। एउटा सरकारले एउटा डेङ्गु रोग नियन्त्रण गर्न सक्दैन, एउटा मच्छरको व्यवस्थापनलाई मच्छर नियन्त्रण गर्न सक्दैन, औषधि वितरण गर्न सक्दैन, त्यस्तो सरकारलाई हामीले धिक्कार गर्नुपर्छ। ती सरकार जहाँ सरकारको सिटमा बसेर लाज मर्नु एउटा चाहिँ र देशमा चाहिँ मच्छरले टोकेर मान्छे मरिरहेका छन्, उपचार नपाएर हस्पिटलमा चापाचाप भएर 300 रुपियाँले हुने उपचार चेक तपाईँहरूले 3000सम्म आफ्नै ढङ्गले आफ्नै मनमाई तरिकाले गरिरहनु भएको छ। हामी जनस्तरबाटै शिक्षित वर्गहरू उठ्न जरुरी छ, जुट्न जरुरी छ। यति भन्दै मैले आज यो भिडियो बनाएको छु। डेङ्गुबाट बच्नको लागि जति पनि तपाईँले हेर्नुहुन्छ फेसबुकमा ती आएका सन्देशहरू तपाईँले अपनाउनु भयो भने तपाईँ डेङ्गु रोगबाट बच्न सक्नुहुनेछ, डेङ्गु सङ्क्रमणबाट बच्न सक्नुहुनेछ। यति भन्दा अहिले पनि म बिदा लिन चाहन्छु। जनचेतनाका यो भिडियोलाई तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्नुभयो भने अवश्य पनि अर्को व्यक्तिले एउटा जीवन पाउनेछ, अवश्य पनि अर्को व्यक्तिले एउटा चाहिँ नयाँ जीवन पाउनेछ, अर्को व्यक्तिले सिक्नेछ डेङ्गु सङ्क्रमणबाट बच्ने उपायहरू। अहिले भने बिदा लिन चाहन्छु। नमस्कार।